तपाईहरुले प्ले स्टोरबाट कुनै पनि एप्सहरु डाउनलोड गर्नुहुन्छ र डाउनलोड गरिसके पछाडि मन परेन भने त्यसलाई डिलिट पनि गर्नुहुन्छ। तर डिलिट गरिसके पछाडि पनि त्यो नर्मली रूपमा त्यो डिलिट भएको हुँदैन र त्यसले मोबाइलको स्पेस ओगटेर बसिरहेको हुन्छ र तपाईको मोबाइल ह्याङ हुन सक्ने सम्भावनाहरू धेरै हुन्छ। र त्यस्तो एप्सहरूलाई पूर्ण रूपले डिलिट कसरी गर्ने म तपाईहरुलाई सिकाउन गइरहेको छु। र त्योभन्दा अगाडि तपाईहरुले मलाई फलो गरिराख्नुहोला र फलो गर्नुभयो भने तपाईले फेरि फेरि यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईले हेर्न पाउनुहुनेछ। र म तपाईलाई कसरी डिलिट गर्ने तपाईलाई म स्क्रिन सेयर गरेर देखाउनेवाला छु, हेर्नुहोला है। र यसरी डिलिट भइसकेको एप्सलाई फेरि पूर्ण रूपले डिलिट गर्नको लागि सबभन्दा पहिला प्ले स्टोरमा जाने। प्ले स्टोरमा गइसकेपछि तपाईको जिमेलको माथि फोटो छ, त्यो फोटोमा क्लिक गर्ने। त्यहाँ क्लिक गरेपछि यहाँ म्यानेज एप्स एन्ड डिभाइस लेखेको छ, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरेपछि यहाँनिर म्यानेज भनेर देखाएको छ, त्यो म्यानेज क्लिक गर्ने। र यहाँनिर तलपट्टि इन्स्टल भनेर लेखेको छ, त्यहाँ क्लिक गरिसकेपछि यहाँ not install भनेर आउँछ। नट इन्स्टलमा क्लिक गरिसकेपछि तपाईको मोबाइलबाट डिलिट भइसकेको एप्सहरू यहाँ आएको छ। यसलाई चाहिँ टिक मार्क लाउने। टिक मार्क लगाइसके पछाडि यतापट्टि यहाँ डिलिटको आइकन छ, त्यो डिलिटमा गएपछि यहाँ रिमुभ छ। रिमुभ गरिसके पछाडि यो पूर्ण रूपले यहाँबाट डिलिट भएको अवस्था छ। र यति गरिसकेपछि तपाईको मोबाइलबाट एकचोटि डिलिट गरिसकेको एप पूर्ण रूपले डिलिट हुन्छ र मोबाइलको स्पेस पनि खाली हुन्छ र ह्याङ हुनुबाट मोबाइल निकै नै अब सेक्योर हुन्छ है त। ल त साथीहरू, पक्कै पनि तपाईहरुले सिकिसक्नु भयो होला। यदि सिकिसक्नु भएको छ भने मलाई अवश्य पनि फलो गर्नुहोला र फेरि फेरि यस्तै खालको भिडियोहरू तपाईहरुको माझ लिएर आउनेछु। अहिलेको लागि बिदा हुन चाहन्छु। धन्यवाद है त।